घोडाघोडीको प्रवेशद्वार यो चाहिँ यतापट्टि टिकट काटेर भित्र जाने प्रवेशद्वार हो यो चाहिँ। यहाँबाट भित्र छिरेर बनाउने। यतापट्टिबाट अब हामी मैले चाहिँ यो लास्टमा यो उसको चाहिँ लास्टमा भिडियो बनाएको हो यो। अब यो भिडियो बनाएर म चाहिँ निस्किन लागेको हो एकचोटि सकाएर त्यो चाहिँ सुरुमा हाल्नलाई। यो एरिया चाहिँ यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो यो। यो चाहिँ घोडाघोडीको बाहिरपट्टि हो रोडमा। म चाहिँ निस्किसकेको छु। अब हामी चाहिँ निस्किन लाग्यो यहाँबाट 2, 2:15 जति भयो लगभग 2 बजेर 24 मिनट भयो, 2:30 हुन लाग्यो। यो चाहिँ बाइक पार्किङ एरिया हो यता बाहिरपट्टिबाट। यतापट्टिबाट पसलहरू छ, होटलहरू छ, नास्ता पसल, के भन्छ श्रृङ्गार, के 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 सबै चिजहरू यहाँ पाउँछ। अटोहरू पनि लागेको छ यतापट्टि। यो घोडाघोडीको इन्ट्रान्स, यहाँबाट छिर्ने, 10 रुपियाँ टिकट काट्ने, छिर्ने अनि भित्र जाने। घोडाघोडीको यतापट्टिको चाहिँ घोडा, यतापट्टिको चाहिँ घोडी। यो यता यो चाहिँ पूर्व जाने बाटो, काठमाडौँ जाने बाटो भयो। यतापट्टि चाहिँ धनगढी जाने बाटो, यो पश्चिमपट्टि चाहिँ। यति नै हो है। भित्र गएर चाहिँ हामीले बनाइसकेका छौँ, त्यो पछि जोडेर हामी देखाइहाल्छौँ त्यसमा। हस्, thank you. आज 1 बजेर कति 31 कि कति रे होइन, 1 बजेर 13 मिनट भयो। हामी चाहिँ घोडाघोडी पुग्यौँ। आज 82 साल मङ्सिर 5 गते शुक्रबारको दिन घोडाघोडी यसो आइदिउँ त भनेर हामी चाहिँ घोडाघोडीको यो घोडाघोडी देउथान मेन मन्दिर पूजाआजा भइरहेछ, हामी यसमा पुग्यौँ। पुरै नेजा ध्वजा पताका भन्ने चिजहरू बाजा छ। हामी भित्र जान्छौँ, बिस्तारै बिस्तारै सबै चिजहरू बनाउँछौँ हामी सबै चिज। आज घोडाघोडीमा मेला पनि छ होला सायद, के के मेला मेला जस्तो पनि छ। एउटा अन्त अर्को मन्दिर छ यतापट्टि। यतापट्टि सनातन धर्म हिन्दू गुरुकुल मन्दिर।
ईसु कहाँ गए ईसु?
यो बोलिरहेको छ मन्दिर चाहिँ माथिबाटै। यो सनातनकै गुरुकुल, यता यो बिहे गर्ने ऊ चाहिँ यता हो। यो मन्दिरमा चाहिँ आज पूजाआजा लगाइरहेको के हो। यो तालको क्षेत्र चाहिँ यो हो। यतापट्टिबाट हामी एकछिन पछि जान्छौँ ताल क्षेत्रमा चाहिँ। पहिला तालभन्दा बाहिरको यो भागलाई चाहिँ बनाइहालौँ न भिडियो भनेर यो चाहिँ बनाउनु लागेको हामीहरू। एउटा मन्दिर यता पनि छ। स्कुलका बच्चा बच्चीहरू आएको छन्, पिकनिक सिकनिक मनाउनलाई होला। ताल क्षेत्र बाइक पार्किङ बनाएको छ केटाहरूले यहाँ। उता तल राख्नु हुन्छ, यहाँ ल्याए पनि केही भन्दैन भन्न त। यो भजन चाहिँ धारामा राम्रो आउला भनेर पुरा मुख धोइरहेछ यो। राम्रो त आउँदैन कि यो। यो गणेश लामिछानेको छोरा सुरेश लामिछानेको स्मृतिमा बनेको धारा रहेछ। 2077 साल कार्तिक 20 गते सडक दुर्घटनामा परी मृत्यु भएको। उता हाट बजार, अलिअलि बजारहरू पनि लगाइरहेको यतापट्टि। यो यतापट्टि छेउको अर्को मन्दिर हो यो चाहिँ। ऊ एउटा मन्दिर त्यहाँ पनि छ, उता सेमिनार हल कि के छ, सचिवालय के के भन्ने उतापट्टि घर। कार्यकक्ष घोडाघोडी सन्त समागम समाज पदाधिकारीको नाम सचिवालय। भजन 10 रुपियाँ बचाउनलाई यहाँबाट चोरेर आउँदैछ भजन, टिकट काटेर आउँछ अरे। यो चोर बाटो पनि छ यता।
होइन, 100 रुपियाँ तिराउ तर भयो क्या।
यहाँपट्टिबाट ऊ त्यो माथि जाने बाटो हो त्यता, यतापट्टि यो चोरेर आउने बाटो यो हो। हाम्रो एकजना दाजु पनि यहीँबाट आउँदैछन्। यो हिँड्ने बाटो बनाएको, त्यो जङ्गलको बाटो हो। हामी माथि त्यो माथि कहाँसम्म छ त्यहाँ माथिसम्म पुगेर भिडियो बनाएर फर्किन्छ हो यो बाटो।
यो घोडाघोडी ताल क्षेत्र देखिरहेको छ उतापट्टिबाट ताल फैलिएको भाग। धेरै छ फैलिएको ताल त फेरि माथि माथि जान्छ। यहाँनिर बाटो अगाडि आएर दुईवटा बाटो फुट्ने छ। हामी चाहिँ यो बाटो जान्छौँ पहिला, यो बाटो जाउँ, यो बाटोबाट अगाडि गएर त्यहाँ अगाडि हुन त एकचोटि गइसक्यो, त्यहाँ पनि केही छैन छन् त त्यस्तो, त्यतिकै हिँड्ने मात्र बनाएको। यो बजेट कति ल्याएर काम त केही होइन यसको, के छ र यसको काम? बजेट रन्काउने बाटो हो यो। रुख बाटैमा रुख ढोलेर अवरोध गर्दै आएको छ बाटो, यहाँभन्दा अगाडि बाइक लिन मिल्दैन होला।
किन
यो ताल देखिरहेको छ उतापट्टिबाट घोडाघोडी ताल,
तालको पनि भिडियो बनाउन अब मलाई चाहिने हो क्या म चाहिँ। ल कसले ल फोटो खिचिदिन्छ यहाँनिर दामी आउँछ होइन, मुख ताल झन्
यतापट्टि पनि ताल, यतापट्टि पनि ताल।
उता हेर्न, उता
त्यो ताल एरिया देखिरहेको छ। शान्त चराचुरुङ्गीहरू, कमलको फुलहरू अहिले त फुलेको छैन, जस्तो सुकिसकेको छ, पात मात्र छ बाँकी।
हुन त एउटा डुबाएर मध्ये चढिनु अनि
यहाँबाट यो सकियो, यो तल तालको एरिया। यो हामी चाहिँ तालमै पुग्यौँ यतिखेर। यतापट्टि माथि जङ्गलको बाटो आएर भजन र हेमराज फोटो खिच्ने पुरा भिडियो बनाउने रे।
किन छिटो माथि
यो तालमै पुग्यौँ हामी। यतापट्टिबाट तालहरू यस्तरी फुटेर उता यता उता गएको छ कि ताल। यो औँला जस्तो, हातको औँला जस्तो यस्तो छ अरे यो ताल। यता एउटा भाग यता गएको छ, यसको एउटा भाग यता गएको छ, एउटा भाग यता गएको छ, एउटा भाग यता गएको छ, एउटा भाग त्यहाँबाट उता गएको छ। यो यहाँ फेरि एउटा भाग यतापट्टिबाट अर्को भाग यतापट्टि गएको छ। ए यस्तो छ ताल चाहिँ। यो हो ताल। अब यहाँबाट हामी पल्लोबाट निस्कन्छौँ यतापट्टिबाट। हेरिसक्यौँ हामीले यताको। यतापट्टि ऊ त्यो उता यतापट्टिबाट अर्को ताल अर्को भाग यता गएको छ। ऊ तल चाहिँ मेन ऊ त्यहाँनिर फोटो सोटो खिच्ने ऊ गर्ने चाहिँ यतापट्टि हो, यहाँ बनाएको छ। हामी त्यहाँ पनि जान्छौँ अहिले। अहिले हामी यताको भयो, यतापट्टिबाट उता गएर उताको फेरि बनाउँछौँ है त भिडियो कन्टिन्यू।
कताबाट उतानिरबाट यहाँको
हामी चाहिँ यतापट्टिबाट यो भ्यू टावर भन्ने ठाउँमा आयौँ। भ्यू टावर, यो चाहिँ भ्यू टावर हो। भ्यू टावर माथि चढेर अहिले त्यहाँ पनि भिडियो बनाउँछौँ हामी। हामी चाहिँ ऊ त्यो माथि यहाँ पुगेका थियौँ अघि, यहाँनिर यो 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 जङ्गलनिर। यहाँबाट चाहिँ यो भ्यू टावरको माथि जाँदैछौँ अहिले एकछिनमा। हामी चाहिँ भ्यू टावरमा चढ्दैछौँ।
यहाँदेखि तिनीहरू जाउँ होइन,
यो हो घोडाघोडीको भ्यू टावरबाट। अघि चाहिँ हामी यहाँनिर पुगेका थियौँ, यहाँ योनिर
बस भने रोक्न खोज्छ यार। यहाँदेखि नै हुने
यो सुकेको रुख। यो अहिले चाहिँ माथिपट्टि कमलको फुलहरूको पात मात्र बाँकी छ यार अहिले त। घोडा घोडी
त्यही रुखमा चढ।
ओ केटाहरू चाहिँ ताल निहाल्दै अरे यिनीहरू चराचुरुङ्गी पुरा रिसर्च गर्ने होला अरे। यो हो घोडाघोडीको भ्यू टावरको फेदबाटको दृश्य।
जा म अब अगाडि झन् त्यो ठ्याक्कले झन् तिनीहरूको अनुहारले कहाँ हिँड्ने
जाउनु। यो चाहिँ अर्को मन्दिर हो, सानो मन्दिर। अघि यो मन्दिरको पनि खिच्यो हामीले फोटो चाहिँ।
मन्दिर चाहिँ त्यहाँनिर देखाउनु त अङ्कललाई, कपाल भन्नुपर्ने। हेर अङ्कल यहाँ बसेर
हामी चाहिँ उतापट्टिबाट बनाएर यतापट्टि मान्छेको भिडभाड हुने एरियातिर आइसक्यौँ।
यहाँ दुख्दैन क्या
यता चाहिँ मान्छेको भिडभाड अलिक बढी बढी हुन्छ यो एरियातिर। हामी यहाँ भिडियो पनि बनाउँछौँ।
त्यो मलाई भल लाग्छ
ऊ त्यहाँनिर त्यो के भन्छ सिग्नेचर ब्रिज घोरे घोडा, त्यसमा पनि बनाउँछौँ। भिडभाड हुने यतातिर हो नि त।
अनि अघि म आएको नि त थाहा पाएन नि यिनीहरूले। अहिले म के कोही आउँदैन
हामी चाहिँ यतापट्टिबाट मेन एरियातिर इन्ट्रान्सतिर आइसक्यौँ।
रोहित न यहीँ हो जानु मान्दैन भल गर्नु।
मेन
ल उता ल यता अझ पनि छन् यहाँ हेर न उता ऊ त्यो अझ पनि मान्छे हात थामेर ल गएर तेरो अङ्कल मान्छे यहाँ गएर आयुष्मान लगाएको छ त्यसलाई एक हाल्नु होइन नि त, तिनीहरू त बुढाबुढी हो।
यता पेन्टिङ गरेर यो चाहिँ दामी बनाएको छ घोडाघोडी एरियाको चाहिँ। यतापट्टिबाट टिकट काटेर भित्र आउने ठाउँ हो यो चाहिँ। यो हो सिग्नेचर ब्रिज घोडाघोडीको। यो चाहिँ घोडी हो क्या यतापट्टिको, उतापट्टिको चाहिँ घोडा, यतापट्टिको चाहिँ घोडी। यो चाहिँ सिग्नेचर ब्रिज हो। यो चाहिँ पानीको फोहोरा पनि अलिअलि उठाएको छ। यसमा यति ठुल्ठुलो माछा छ, देखिन्न होला यसमा।
यो चस्मा झरे खावा झन् तेरो। अघि मैले त्यहाँ
ल भिडियो। यो घोडाघोडीको, यो चाहिँ घोडीको चित्र, यो पानीको फोहोरा बनाएको, यो चाहिँ घोडाको चित्र हो। अहिले एकछिन घोडाको चित्र। यहाँ मान्छेको भिडभाड यो एरियामा हुन्छ कि अलिअलि। यो टिकट काटेर भित्र आउने, बाहिर जाने। उता चाहिँ पार्किङ हो। मान्छेहरू चाहिँ यता यता छन्, बनाइरहेछन् भिडियोहरू। ल यो कुन चाहिँ स्कुलका फुच्चाफाच्चीहरू पनि यहाँ पिकनिक के घुम्न आएका रहेछन्। यहाँ यति धेरै छन्। यो कुन स्कुल हो है?
मैले अघि आउला थियो त्यो बुर्लाको मोटे खोजेर।
घोडाघोडीको सिग्नेचर ब्रिज। यसमा चाहिँ सिग्नेचर ब्रिजमा फोटो भिडियो बनाउने ठाउँ चाहिँ यता हो। यो चाहिँ ताल। अघि चाहिँ हामी यहाँ आएका थियौँ कि यहाँ पुगेर यहाँबाट फर्केर आएको।
यहाँ कति गहिला होला
यो तालमा चाहिँ अहिले कमलको फुलहरू चाहिँ यस्तो मात्र भएको छ, पात मात्र बाँकी छ, सबै फुलहरू चाहिँ मरिसक्यो। अब यसको सिजन कहिले हुन्छ, सिजनमा चाहिँ आउला हो। यो चाहिँ आफ्नो अङ्कल आन्टीको भिडियो बनाएर अहिले यसले पठाएको हो।
अब पछाडि हेर यता हो।
यसले यो भजनको बाजे बजे यसको चाहिँ अङ्कल आन्टी रे।
उता ल कसले
अहिले हामी यहाँबाट चाहिँ निस्कन्छौँ अब।
त्यो मोटे कहाँ गयो?
यो घोडाघोडी
ए लुक्यो यहाँ मान्छे लुक्यो फोटो खिच्ला।
यहाँ चाहिँ क्यामेराहरू बिक्रीमा राखे, क्यामेराहरू।
घाम में रखले थे वहाँ। अरे ऊ बनाइले थियो रे। कतिको दिनको? कति? यसरी आफैले
ल
धेरै नै हो।
यो क्यामेराहरू चाहिँ यहाँ पालै पालो जान्छ फोटो खिच्न, एक एक गरी।
यहाँदेखि यहाँसम्म हुन्छ। उता घोडामा रमाइलो आऊ
क्यामेराहरू चाहिँ लाइनमा छन्, लाइन बाई लाइन। यो क्यामेराहरू चाहिँ यतापट्टिबाट जान्छ अरे, यो यतापट्टिबाट यो उठ्छ, यसको पालो कोही मान्छे आएर यो उठ्छ, त्यसपछि यो उठ्छ, फेरि यो यसले सकाएर फेरि आयो भने यो चाहिँ यता बस्छ, फेरि यतापट्टिबाट जाँदै गर्छ, फेरि यता आउँदै गर्छ। रुल चाहिँ सही बनाएको छ।
त्यहाँ तर मैले यसलाई अघि आउनेवाला बाइकमा हामी आउनेवाला
यहाँ घोडाघोडी घोडामा चढेर फोटो खिच्ने, भिडियो बनाउने पनि यता पनि घोडा पनि चढ्न पाइन्छ।
यहाँ लपलपालप छ।
यहाँ घोडाघोडी पार्कको लभ सिनेमा पनि गर्न पाइन्छ यता।
यस्तो गर, एक हात छोडिदेऊ, यस्तो गर, एउटा हातले यस्तो गर,
यो घोडा, यो पनि घोडा रहेछ।
गर न गर, त्यस्तो स्माइल यस्तो गर।
गल्दैन गल्दैन।
न म त्यो साइडमा
हामी चाहिँ अब उतापट्टि के भन्छ क्याफे भएको एरियातिर जाँदैछौँ हामी चाहिँ।
घोडाघोडी
घोडाघोडी इन्ट्रान्सबाट कन्टिन्यू गर्दै गर्छौँ हामी उता गएर। यो घुमाउरो बाटोबाट हामी यो तेर्सोमा आयौँ। यहाँ पनि क्यामेराम्यानहरू हुन्छन्। त्यहाँबाट अघिको देखाएको उसमा क्यामेरा उठाउँदै लिँदै उठाउँदै लिँदै गर्छन्।
यस्तो यहाँदेखि
मान्छेहरू चाहिँ यता छन् अलिअलि। उता रिसोर्ट ताल एरिया, घोडाघोडी ताल यतापट्टि पनि छ, उतापट्टि पनि छ। ताल एरिया त्यो सानो सानो डोको माथिबाट झुन्ड्याएको एरिया चाहिँ यो।
नरेशको डुबेल होइन भने 13 हो, 14।
घोडाघोडी रिसोर्टबाट यो छाता राखेको ठाउँ। अघि भिडियोहरू चाहिँ उ भयो क्या, त्यसमा मोबाइल ओभरहिट भएर चाहिँ त्यसमा त्यति उ गरेन, क्यान्सल भएर फेरि रि भयो भिडियोहरू। त्यही भएर एकछिन पज गरेर फेरि यसबाट कन्टिन्यू गरेको हो। छाता यता के भन्छ डुङ्गा स्टेसनबाट अब यहाँबाट चाहिँ फेरि फर्केर हामी अब निस्कन्छौँ। लगभग लगभग 1:13 हामी आएको हो, 2:01 भयो।
5 मिनट खेल
यो झुलामा बसेको चाहिँ 50 रुपियाँ लाग्छ। ल चल।
आइज।
यो चाहिँ ताल हो, यतापट्टि डुङ्गा चल्ने ताल हो। यो चाहिँ कृत्रिम बनाएको ताल हो, त्यहाँ डुङ्गा चलिरहेको छ। यतापट्टि पनि छन् डुङ्गाहरू। यहाँ माछा पनि छ, माछाको यस्तो गन्ध आइरहेछ।
मात्र झन् त ढुङ्गामा
यो चाहिँ डुङ्गा हो, डुङ्गाहरू यतापट्टि उतापट्टि पनि डुङ्गाहरू छन्। डुङ्गाको एकजनाको 50 रुपियाँ हो।
उता हेर न
ऊ त्यहाँ गएर एक राउन्ड हान्न मिल्छ। यहाँबाट सर र माथिबाट यस्तरी आएर यताबाट यता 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 यहाँबाट फर्केर यहाँ। यसमा गोही पनि देखिन्छ कहिलेकाहीँ यो ठाउँमा। डुङ्गा स्टेसन, ए डुङ्गाहरू।
नै
यहाँबाट चाहिँ हामी फिर्ता आउन लाग्यौँ। छाता स्टेसनमा पुग्यौँ हामी फेरि फर्केर। यो चाहिँ घोडाघोडी रिसोर्ट कि के हो, घोडाघोडी लेक साइड क्याफे के भन्छ यसको नाम चाहिँ।
उता मोटो पत्लो हेर, यहाँ यिनीहरू हेर
मोटो पातलो पनि छ ऊ त्यहाँ उतापट्टि, ऊ यहाँ मोटो पातलो पनि छन्, उतापट्टि पनि चित्रहरू बनाएको छ यसमा। ग्राहकले जाने बाटो मात्र प्रयोग गर्नु होला नि डुङ्गा सवार। यो हो क्याफेको सजावट। माथि आकाशमा यो झुन्ड्याएको छ, यिनीहरू कसले टुटाइसकेको छ, यसको छैन। यिनीहरू चाहिँ सानो सानो यो बुट्टाहरू चाहिँ टुटाइसकेको छ, के भन्ने। यो क्याफेको सजावट एरिया हो यो चाहिँ। यो चाहिँ डुङ्गा चढ्ने ताल। ओइ ल घोडाघोडीको सबै टुटाइसकेको, अगाडिवालाको त यसको त सानो सानो तलको सानो सानो त सबै टुटाइसकेको छ।
के भने ल त्यो टाढाको कहाँ क्याप्चर गर्छ त अनि?
यता चाहिँ स्कुले बालबालिकाहरूको भिडभाड छ यतापट्टि। यो चाहिँ ड्रेस पाउने ठाउँ हो, यता ड्रेस पाउँछ, ड्रेस एक्सचेन्ज। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। कस्तो राम्रो आन्टीको भिडभाड। यो चाहिँ यतापट्टिको अर्को ताल हो, भजन ताल।
गरेको थियो अरे सबै भाग्या
मान्छेहरू यता यता छन्, उतातिर चाहिँ मान्छेहरू चाहिँ छैनन् गयो।
सोध्दा।
पङ्खा हावा हल्लिएर त्यो पात हल्लिएर जस्तो भइरहेको।
हेलो हान्ने भाइ
त्यो फोटो गराएको थियो त्यहाँ लामो त्यो त्यतिर देखिने त्यो त्यति अघिकै जस्तो आउने फोटो चाहिँ किनभनेपछि
मेरो जान्ने भयो क्या। तिनीहरू त हेरे हेरे खतरा हुन्छ आमामा
यो डोका झुन्ड्याएको ठाउँ। यो घोडाघोडीको यो उतापट्टिको उता पूर्वपट्टिको चाहिँ घोडा, यता पश्चिमपट्टिको चाहिँ घोडी हो। यो घोडाघोडीको सिग्नेचर ब्रिज। हामी चाहिँ अब निस्किन लाग्यो। जे होस् कति बज्यो भने चाहिँ 2:18 भयो। 1:13 हामी यहाँ आएको हो। लगभग एक घन्टा सवा घन्टा जति हामी भित्र बस्यौँ। अब निस्कन्छौँ। यो यसमा पानी पनि चलाएको छ अलिअलि।
तिमीलाई केटाहरू
यो घोडी, उतापट्टिको घोडा, घोडी उतापट्टिको चाहिँ घोडा। यो चाहिँ पुल।
अब खै कहाँ हो?
तर अझ पनि चित्त नआइपुगेको मलाई त्यो फोटो नखिचेर। त्यहीको बाउ आफ्नो बाउलाई उठाउँछ होइन। ल यहाँ अङ्कल हल्का छ मनी
घोडी घोडा, यो हो घोडा।
हामी यहाँदेखि त आयौँ। जस्तो
यतापट्टि पेन्टिङ गरेर खतरा बनाएको छ खुट्किलाहरू चाहिँ, पेङ खेल्ने,
अघि जहाँ उता थियो नि दुईजना, तिनीहरू अङ्कलले भिडियो बनाउने बेला लुक्ला थिए त्यहाँ थियो नि।
घुम्ने। यहाँ चाहिँ टिकट काट्ने ठाउँ, प्लास्टिक जानु 10 सहयोग शुल्क। यी चराचुरुङ्गीहरू घोडाघोडी क्षेत्रमा पाइने चराचुरुङ्गीहरू होलान् सायद यिनीहरू। हामी चाहिँ निस्किन लाग्यौँ, अब सकिसक्यो, हामीले फन्का हानिसक्यो, एक फन्का लगभग 1.25 घन्टा जति। अब चाहिँ हामी निस्कन्छौँ। यो हो घोडाघोडीको प्रवेशद्वार। यतापट्टिको यो अर्को मन्दिर जाने प्रवेशद्वार, यो चाहिँ घोडाघोडीको प्रवेशद्वार।